एउटा महान जनयुद्धको महिला नेतृत्वकर्ताको रूपमा रहेकी सीता दाहालको आज दुःखद निधन भएको छ। आज युद्धको मैदानमा आफ्नै श्रीमानसँग कफन बाँधेर होमिएकी सीता दाहाल महान जनयुद्धको एक तारा थिइन्। उनमा न कुनै घमण्ड थियो न त कुनै रवाफ नै। जनताहरूको न्याय र मुक्तिका निम्ति जनयुद्धमा होमिएकी सीता दाहाल साँच्चै भन्ने हो भने एक महान पत्नी थिइन्, जसले आफ्नो श्रीमानको हरेक कुरामा साथ दिएर आफूलाई एक अब्बल र साहसी नारीको रूपमा उभ्याएकी थिइन्। महान जनयुद्धमा सीता दाहालले खेल्नुभएको भूमिका, तीन छोरी र एक सानो छोराको हेरचाह गर्नुपर्ने बेला प्रचण्ड जनयुद्धको अन्तिम तयारी गरिरहेका थिए। अर्धभूमिगत रूपमा श्रीमानले आन्दोलनको तयारी गरेको सीताले सुइँको नपाउने कुरै भएन। त्यसबेला प्रचण्ड नेकपा मसालको महामन्त्री थिए। प्रचण्डबारे उनी पार्टीको सूत्र मार्फत जानकारी लिन्थेन्। 2049 सालमा जेठी छोरी ज्ञानुको बिहे भयो। त्यसपछि प्रचण्डले निर्मल लामाको नेकपा चौथो महाधिवेशन, नेकपा मसालको हरिबोल गजुरेल डाक्टर बाबुराम भट्टराईको समूहसँग एकता गरी नेकपा एकता केन्द्र बनाए। जनयुद्ध थाल्ने बेला एकता केन्द्रको नाम फेरेर नेकपा माओवादी राखियो। युद्धका अन्तर्राष्ट्रिय अभ्यास, फौजी रणनीतिको प्रयोग, हतियार र सैन्य दस्ता निर्माणमा गहन अध्ययन गरेका महामन्त्री प्रचण्डले अन्तिम तयारी सके। युद्धको तयारीसँगै प्रचण्डलाई सुरक्षा चिन्ता थपियो। उनी सुरक्षित रहन र युद्धलाई थप अघि बढाउन सेल्टर परिवर्तन गर्नुपर्ने अवस्थामा पुगे। दुई छोरी रेणु र गङ्गाको पढाइ सक्नुपर्ने थियो। छोरो प्रकाश निकै सानो थिए। उनले सीतालाई भने, युद्धमा जे पनि हुन सक्छ, तिमीले बालबच्चाको हेरचाह गर्नु। तर सीताले श्रीमानलाई आफू पनि युद्धमा सँगै जाने प्रस्ताव राखिन्। सुरुमा प्रचण्डले मानेनन्। दुई छोरी र छोराको भविष्यको चिन्ताले उनी सीतालाई सँगै लिएर हिँड्न तयार भएनन्। फेरि सीताले आत्मविश्वाससहित भनेपछि सहमत भए। प्रचण्डसँगै सीता पनि युद्धमा मिसिइन्। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। पश्चिम र पूर्वका केही ठाउँमा एकैसाथ प्रहरी कार्यालयमाथि काठमाडौँ माओवादीले आक्रमण गर्यो। त्यो बेला प्रचण्ड र सीता काठमाडौँमै थिए। त्यसपछि सीता कहिले रोल्पा, रुकुम त कहिले काठमाडौँ, ललितपुरका विभिन्न ठाउँ सर्दै बसिन्। युद्ध चर्किँदै गएपछि उनीहरू भारतका विभिन्न सहरमा बसे। सीताले प्रचण्डलाई युद्धका आरोह अवरोहहरूमा हर तरहले साथ दिएको र उनलाई बचाएको माओवादी नेताहरू बताउँछन्। जनयुद्धमा निरन्तर लागेर हेडक्वार्टरको रक्षा र विकास गर्ने मुख्य भूमिका सीता दाहालको थियो। माओवादीका एक नेताले भने, प्रचण्डलाई सफल बनाउन उहाँको ठुलो र महत्त्वपूर्ण योगदान छ। सीएमको म्याडम भएर मात्र होइन, सीताजीमा साँच्चै सल्लाहकारमा हुने क्षमता थियो। उहाँको सल्लाह अनुसार चालिएका कतिपय कदम सही साबित भएको थियो। पदाधिकारी समेत रहेका ती नेता भन्छन्, शान्ति प्रक्रिया मार्फत माओवादीले संसदीय राजनीति सुरु गर्यो। पहिलो संविधान सभाको चुनाव 2064 चैत्र 28मा माओवादीले ऐतिहासिक विजय प्राप्त गर्यो। माओवादी सत्तामा पुग्यो। सत्ता यात्रासँगै विचलन आएको भन्दै माओवादीको आलोचना बढ्यो। तर सीता दाहालजीले प्रचण्डलाई टिकिराख्न होइन, जनताको सेवा गर्न सत्तामा जाने हो भन्ने कुरा नबिर्सन सम्झाउनु हुँदो रहेछ। ती नेताले भन्छन्, माओवादीले अझै निकै गर्न बाँकी रहेको बताउनु हुँदो रहेछ। सीताको जीवनमा परेका वज्रपातहरू। दोस्रो संविधान सभाको चुनाव हुनुभन्दा केही समयअघि मात्र जेठी छोरी ज्ञानुमा स्तन क्यान्सर देखियो। यसले सीता दाहाललाई ठुलो तनाव दियो। छोरीको उपचारका सबै उपाय खोजी भयो। देशभित्र र बाहिर भारत पनि उपचारका लागि लगियो, तर क्यान्सर निको भएन। 2070 चैत्र 13 गते ज्ञानुको 40 वर्षकै उमेरमा काठमाडौँको ओम अस्पतालमा मृत्यु भयो। एक्कासी छोरीको निधनले सीता विक्षिप्त भइन्। उनमा पार्किन्सनल रोगको लक्षण देखिन थाल्यो, तर धेरै मानसिक तनाव नलिन, खुसी रहन डाक्टरले सुझाव दिएका थिए। दोस्रो संविधान सभाको चुनावमा माओवादी तेस्रो पार्टीमा खुम्चिएको थियो। पार्टी विभाजन लगायतका तनाव प्रचण्डले झेलिरहेका थिए। उनले सीताको हेरचाह ज्यादा समय दिन पाएका थिएनन्। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएपछि प्रचण्ड निकै खुसी थिए। सीता पनि रमाउने प्रयत्न गर्थिन्, तर छोरी गुमाएको पीडाले उनलाई बेला बेला मूर्छित पार्थ्यो। त्यही बेला छोरो प्रकाशले फेरि प्रचण्डको सचिवालय हेर्न थाले। त्यसपछि प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएका बेला पनि प्रचण्ड सचिवालयमै थिए, तर बिना मगरसँग बिहे गरेपछि उनले 2070 माघ 11मा सचिवालय नबस्ने घोषणा गरेका थिए। चैत्र 13 गते दिदी ज्ञानुको मृत्यु भएपछि प्रकाश फर्किएका थिए। त्यसपछि आमाको हेरचाह उनले नै गर्न थाले। एकजना सहयोगी घरमा सधैँ हुन्थे। सीतालाई एक्लै छोडिएको थिएन। 2074 मङ्सिर 10 र 21 गते प्रतिनिधि सभाको चुनाव मिति तय भयो। एमाले र माओवादीले चुनावी तालमेल गरे। चुनाव प्रचार प्रसारमा प्रचण्ड जति व्यस्त थिए त्यति नै प्रचारमा खटिएका थिए प्रकाश पनि। तर चुनाव आउन एक हप्ता बाँकी 2074 मङ्सिर 3 प्रचण्ड सीतालाई अर्को वज्रपात पर्यो। लाजिमपाटमै घरमा सुतिरहेका बेला छोरा प्रकाश दाहालको 3 मङ्सिर 2074मा मृत्यु भयो। छोरोको मृत्युपछि सीता झन विक्षिप्त भइन्। उनको पीडा देख्न नसकेर प्रचण्डले निवास छाडे। लाजिमपाटको निवास छोडेर उनीहरू ललितपुरको खुमलटारमा बसे सरे। एकपछि अर्को सन्तान गुमाउँदाको पीडा नै सीताको रोग बल्झाउने कारण बन्यो। उनी दैनिक शिथिल बन्दै गइन्। जेठी छोरी र छोरा गुमाएपछि सीतामा PSP रोग देखियो। यो रोगका कारण मानिसको शारीरिक र मानसिक अवस्था असन्तुलित हुन्छ। मानिस हिँड्न, बोल्न र निल्न सक्दैन। मस्तिष्कको कोशिकामा 81 क्षति भएर सीतामा यो रोग देखिएको थियो, चिकित्सकहरूको भनाइ थियो। यस्तो रोग देखिएपछि प्रचण्डले सीतालाई 4 असार 2075मा सिङ्गापुर लिएर गए। सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा उपचार गरियो, तर सुधार भएन। फेरि सोही वर्षको चैत 3 गते अमेरिका लगेर उपचार भयो, त्यसले पनि भएन। त्यसपछि 2076 पुस 4मा भारतको हरिद्वार लगेर बाबा रामदेवबाट पनि उपचारको कोसिस गरे, तर त्यसबाट पनि केही भएन। 2077 पुस 20मा भारतको मुम्बई लगिएको थियो, सीताको रोग निको भएन। अपेक्षामा प्रचण्डले उनलाई म्याग्दीको तातोपानी कुण्डमा लगेर पनि स्नान गराए। 2078 माघ असार 31मा नेकपा महासचिव विप्लवले सीतालाई खुमलटार निवासमै गएर भेटेका थिए। विप्लवलाई देखेर सीताले चिने जस्तो गरेकी थिइन्। त्यो 5 वर्षपछिको भेट थियो। यति कोसिसका बावजुद कसै गरी सीतालाई बिसेक हुने छाँट देखिएको थिएन। यद्यपि प्रचण्ड परिवारले उनी निको हुने आश मारिसकेका भने थिएनन्, तर दैवको लीला कसले टार्न सक्ने र आज सीता दाहाल यो संसारमा हुनुहुन्न, तर उहाँले नेपाली जनताको लागि महान जनयुद्धबाट जति योगदान दिनुभएको छ त्यो योगदान सदा जीवित रहनेछ। अलविदा, हार्दिक श्रद्धाञ्जली।